कुखुराको मासुको गर्दैछु अचार। ए पोलेर यति ओभानो गरेर अब फेरि तलेर गर्दैछु। यो धेरै पोल्ने होइन, यतिको पानीहरू बोसोहरू सबै फालेर आगोमा यी पोलेछु मैले। र फेरि मैले यो कुखुराको मासुको बनाउँदैछु अचार। हजुर, सिकाउने। ल मैले अब यी तल्न लाएँ यो पोलेको मासु। यो एकदम राम्रो पिस गरेको छ। मैले अब तल्न लाएँ। तलेर एकदम रातो बनाएर ऐनामा चुल्हामा सेकाएपछि भित्र काँचो रहन्न, तेल पनि धेरै खान्न, राम्रो हुन्छ। यो भित्र अब जस्तो हामीले काँचै उ गऱ्यौँ भने यहाँ यसरी यी भित्र पनि यसरी पाकेको हुन्छ। यी यसरी पोलेर सुकाएर चुल्हामा सुकाएर गरेको छ भने यति राम्रोसित तल्लिन्छ, तेल धेरै लाग्दैन। अलिकति दुःख चुल्हामा पोल्दा हुन्छ। यो पिनेको खुर्सानी हो, यो सग्लो खुर्सानी हो। यो सग्लो खुर्सानी तलेर कतिको पिरो खानुहुन्छ यसलाई दुई टुक्रा गरेर फेरि हाल्छु मैले। यो अदुवा, यो लसुन, यो ज्वानो, यो सोप हो। कुखुराको मासुमा सोप मिठो हुन्छ। कहिल्यै बनाएर हेर्नुहोस् सोप हालेर कुखुराको मासु, अनि कस्तो तिखार लाग्छ के अरे झोल खाँदा नि, खुसबु पनि राम्रो आउँछ। त्यसो भएर कुखुराको मासुमा सुहाउँछ सोप। कुखुराको शिकार बनाउँदाखेरि सोपमा छोक्नु भयो भने यति मिठो लाग्छ, झोल पनि एकदम तिखार हुन्छ यसको। यो चाहिँ अघि देखाएकै मसलाहरू हो यो, त्यही भुटेर बनाएको मसला हो, त्यही हो। माछामा पनि त्यही परेको हो, यसमा अलिकति धेरै परेको, मसिनो परेछ यसमा मसला त्यही हो। यसमा यसो मोल्नुपर्छ के अरे। चपलक्कै तेल हाल्नु पनि पर्दैन कि यो हालै खानाको लागि भयो। मैले यो अब यी अचार बन्यो। अब यसरी छप्लक्कै तेल हाल्नु पनि पर्दैन कि यसमा। उसैको तेल ठिक्कै अर्को लिएर राख्यो, त्यसैमा मोल मसलाहरू छप्लक्कै हालिदिएपछि नुन कस्तो भयो
मलाई नुन चाख्ने आउँदैन।
त लु भयो। अब अचार सुरु। ल खाएर मैले अब भयो। अब भाँडोमा हाल्न लाएँ। अब मैले यसमा हाल्यो कि त्यसमा हाल्यो, यसलाई पनि हाल्ने होला। भयो। अब ल अचार भयो। अब हजुरहरूले हेर्नुभयो, माया गरिदिनु होला, सब्सक्राइब लाइक सबै माया गर्नुहोला। यो मासुको अचार, कुखुराको मासुको अचार हो यो। कस्तो लाग्छ हजुरहरूले सुझाव पनि दिनुहोला। धेरै धेरै आश गर्नेछु, माया गरिदिनु होला। नयाँ नयाँ चिजमा आउँछु म, नयाँ नयाँ चिज देखाउँछु।
हजुरहरूलाई। धन्यवाद। हजुरहरू धेरै माया गरिदिनु होला मलाई।